नेपाली कांग्रेसको तर्फबाट सरकारमा प्रतिनिधित्व गर्दै जानुभएका आदरणीय प्रकाशमान सिंहज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाली कांग्रेस मधेश प्रदेश कार्य समितिका सभापतिज्यू, मान्यज्यूहरू, जिल्ला कार्य समितिका सभापतिज्यू, ड्यासमा आसीन अतिथिगण, हाजी साहबहरू, हजिन साहेबाहरू, सबै जिल्लाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, मस्जिदबाट आउनुभएका इमामहरू र मदरसाबाट आउनुभएका शिक्षकहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अस्सलाम वालेकुम। सर्वप्रथम मधेश प्रदेशको यो क्षेत्रमा लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि आफ्नो प्राण आहुति गर्ने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक सम्मान तथा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गर्नै छैन, समयको अभावको विषय तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ। मलाई जम्मा 5 मिनट टाइम मलाई लाग्छ त्यही दिनुभएको छ जस्तो लाग्छ, त्यो पनि टाउको हल्लाउँदै हुनुहुन्छ प्रमुख। त्यस कारणले के भन्न चाहिराखेको छु म भने, नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह र नेपाल मुस्लिम सङ्घको बडो गहिरो सम्बन्ध छ। यो कुरामा आज 16 वर्षपछि तपाईँहरूसँग मैले सेयर गर्दैछु। मैले अहिलेसम्म कहीँ कतै यो कुरो भनेको छैन, तर आज म प्रकाशमान सिंह प्रमुख अतिथि भएका कारणले गर्दाखेरि यो भनिराखेको छैन। उहाँलाई मैले फुलाउनका लागि, ठुलो बनाउनका लागि चाप्लुसी गरिरहेको छैन। तर यो नेपाल मुस्लिम सङ्घ जब एउटा अवधारणा हामीले ल्यायौँ, त्यो बेलामा मैले दाईलाई भने, दाई कङ्ग्रेसमा एउटा संस्था जरुरी छ, मुस्लिमहरू धेरै तितर-बितर भएका छन्, नेपाली कङ्ग्रेसमा आकर्षण कसरी बढाउन सकिन्छ भन्ने विषय मैले दाईसँग राख्दाखेरि दाईले एक वचनमा तपाईँका साथीहरूलाई बोलाउनुहोस्, म आएर यो विषय सबै साथीहरूमा सेयर गर्छु र यो नेपाली काङ्ग्रेसको भातृ संस्था बनाउनको लागि पनि म पहल गर्छु भन्नुभयो। र हामीले बागबजारको, मलाई ठ्याक्कै होटलको नाम थाहा आएन, बागबजारको एउटा होटलमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ। त त्यो कार्यक्रम यही त हो नि हाम्रो त, फेरि मुस्लिम सङ्घ हुन्छ कि हुँदैन थाहा छैन, बसौँ आज सल्लाह गरौँ भन्दाखेरि कसैले मानेन। 2 घन्टा नेपाली काङ्ग्रेसका नेता लौह पुरुष गणेशमानका छोरा उभिएर बस्नुभयो, पर्खनुभयो, मुस्लिम साथीहरू आएपछि मात्रै उहाँले सम्बोधन गर्नुभयो, जसको प्रतिफल आज हामी सबै प्रदेशमा हामीले लिइरहेका छौँ। यसका लागि फेरि एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद दिन म अनुरोध गर्छु। त्यसै गरेर मेरो एउटा छुट्टै एउटा यो सर्लाही जिल्लासँग मेरो एउटा सम्बन्ध छ। मैले जब मुस्लिम सङ्घ पार्टीले भातृ संस्था बनायो त्यतिखेर आज यो अनुहारहरू मैले पाइरहेको थिइनँ। म मधेसमा पस्ने बाटो पनि मैले पाइरहेको अवस्था थिएन। यो मधेसमा पस्नका लागि मलाई आदरणीय नेता मेरा अग्रज हाजी भिखारी मन्सुरजीले मलाई सर्लाही जिल्लामा प्रवेश गराउनुभयो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ। त्यसकारणले मैले यो कुरा साथीहरूले आज किन भनिरहेको छु भने प्रकाशमान सिंह र नेपाल मुस्लिम सङ्घको बिचको सम्बन्ध के हो भन्ने कुराहरू हामीले सबैले बुझ्नु जरुरी छ। अर्को कुरा, सङ्गठन सबैभन्दा ठुलो कुरा हो, तपाईँहरूको एकता सबैभन्दा ठुलो कुरा छ। तपाईँहरूमा जबसम्म एकता हुँदैन तबसम्म फेरि हाम्रो सङ्गठन बलियो हुँदैन। तपाईँले मुस्लिम सङ्घको विषयमा, मुस्लिम समुदायको विषयमा धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। त्यो विषय प्राप्ति गर्नका लागि पनि तपाईँको एकता पहिलो नम्बरको शर्त हुन्छ। र म साथीहरूलाई एकताका साथ मुस्लिम सङ्घमा आबद्ध भएर जसरी गएको निर्वाचनमा नेपाली कङ्ग्रेसले लगभग लगभग 8 देखि 9 लाख पपुलर मतहरू, लोकप्रिय मतहरू हामीले गुमाउनु परेको छ। त्यो मतलाई हामीले फेरि रिस्टोर गर्नुपर्ने अवस्था छ। त्यसका लागि यो मधेस प्रदेशका तपाईँ हामी सबै मिलेर नेपाली कङ्ग्रेसलाई लोकप्रिय पार्टी बनाउनका लागि जुन हामीले लस गरेका छौँ त्यो मतलाई पनि रिस्टोर गर्नु जरुरी छ। एउटा कुरा के छ भने प्रमुख अतिथिज्यूलाई सर्लाहीबाट एउटा कोसेली दिएर पठाउनु मन छ। यो के हो भने खास गरेर मुस्लिमहरू, जनजाति आदिवासीहरू र क्रिस्चियनहरू यो मुलुकमा जन्म लिएका छन्, तर मृत्यु पश्चात कहाँ बस्छन् भन्ने कुरा थाहा छैन। मृत्यु पश्चात कब्रस्तानमा जानुपर्ने, चिहानमा जानुपर्ने यो व्यवस्था अहिलेसम्म सरकारको ध्यान आकर्षण भएको छैन। मृत्यु पश्चात त्यो मान्छे न बेच्न मिल्छ बजारमा लगेर, न खान मिल्छ। त्यो गाडी नै आफ्नो संस्कार अनुसार गाड्ने समुदायहरूले गाड्नै पर्छ। मधेसमा धेरै जसो ठाउँमा कब्रस्तानको विषयमा समस्या छ। यही सर्लाहीमा पनि धेरैचोटि समस्याहरू आएका छन्। तराईका सबै जिल्लाहरूमा मात्रै होइन, जहाँ जहाँ मुस्लिमको बसोबासो छ त्यो त्यो जिल्लामा समस्याहरू छन्। र यसलाई कुन मन्त्रालयबाट कानुन बनाएर हो भएका कब्रस्तानहरूलाई अधिकार प्राप्त गरेर त्यो समुदायको नाउँमा दिन सक्ने व्यवस्था कहाँबाट सुरु हुन्छ, त्यो गरिदिनका लागि नेपाली कङ्ग्रेसका तर्फबाट सरकारमा जानुभएका उप प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ। कब्रस्तानहरू हिजो जग्गा धेरै थियो, विकसित अवस्थामा थिएन। अहिले कब्रस्तान भएको ठाउँहरूमा या त सहर बसेको छ, या त जङ्गल छ, या त गौचरण भनेर राखिएको छ। र त्यो ठाउँमा धेरै मान्छेहरूको, भूमाफियाहरूको प्रभाव, भूमाफियाहरूको आँखा त्यहाँ गढेर त्यसै कारणलेबाट पनि यो समुदायलाई उत्तेजित गर्ने कामहरू सुरु भएको छ। यसलाई ध्यान आकर्षण गराउन चाहन्छु मैले। मुस्लिमका विषयमा मुस्लिमको सभासदले अथवा मुस्लिमका नेताले मात्रै बोल्नुपर्ने हो, नेपाली कङ्ग्रेसका सबै नेताहरूले संसदमा बोल्नुपर्ने विषय होइन यो। त्यसकारणले तपाईँहरूले आउने निर्वाचनलाई, हामीले 84को निर्वाचनलाई नेपाली कङ्ग्रेसमा आकर्षित गर्ने हो भने यही समुदायका समस्याहरूलाई सम्बोधन गर्ने कानुन तपाईँहरूले बनाउन जरुरी छ र त्यसप्रति प्रमुख अतिथिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि मात्रै सेकेन्ड कुरा हो। पहिलो कुरा, जन्मेपछि मान्छे मर्छ, मरेपछि त्यसलाई संस्कार अनुसार आदरका साथ दाह संस्कार गर्ने व्यवस्था कानुनी रूपमा हुनुपर्छ भन्ने मेरो मान्यता हो र सम्पूर्ण मुस्लिम समुदायहरूको मान्यता पनि त्यही हो भन्ने मेरो ठहराइ छ। र अन्त्यमा अब यो समय नभएपछि मेरा थुप्रै म कहाँ यो उर्लेर आएका छन् यो समुदायका कुराहरू, समुदायको विषयमा, समुदायका समस्याको विषयमा धेरै कुराहरू म कहाँ आएका छन्, तर समय छैन। म आफै दाइको विषयमा यो कुरा गरिराख्न मैले चाहिनँ। र अन्त्यमा यो कार्यक्रमलाई सफल बनाउनका लागि प्रदेश मान्यज्यू, जिल्लाका सभापतिज्यू, हाम्रा मेयर साहबहरू र हाम्रा बहिनी द्वय, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन मेहनत छ, यो मेहनत नेपाल मुस्लिम सङ्घका लागि एउटा अविस्मरणीय छ र राजनीतिमा हामी यसरी नै अगाडि बढ्न सक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। अहिले के परिपाटी चलेको छ भने केन्द्रका नेताहरूले केन्द्रीय भारतीय संस्थाहरूलाई आफूतिर खिच्ने र अधिवेशन हुन नदिने, जिल्लाका नेताहरूले भारतीय संस्थाहरूलाई दिग्भ्रमित गरिदिने र अधिवेशन हुनबाट रोक्ने, यो जुन समस्या छ नेपाली काङ्ग्रेसभित्र, आदरणीय प्रमुख अतिथिज्यू, यो नेपाली काङ्ग्रेसको यो रोगलाई हामीले हटाउन सकेनौँ भने नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। केन्द्रमा भाषण गरेर, जिल्लामा भाषण गरेर, आदर्शका कुरा गरेर मात्रै नेपाली काङ्ग्रेस अब बलियो हुनेवाला छैन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो भने सबै भातृ संस्थाहरूलाई स्वतन्त्र रूपले आफ्नो कार्य गर्न छुनुपर्छ र अधिवेशनहरू पनि स्वतन्त्र रूपले गर भन्न सक्नुपर्छ। त्यति भन्न सकिनौँ हामीले भने त्यो नेतृत्वले यी भातृ संस्थालाई अगाडि आउने दिने अवस्था देखिँदैन। र अन्त्यमा मैले प्रमुख अतिथिज्यूले एक कल फोनमा उहाँले मेरो प्रस्तावलाई, तपाईँहरूको प्रस्तावलाई, तपाईँहरूले मलाई भनेको यो जिल्लाबाट जिल्ला सभापतिज्यूले, मुस्लिम सङ्घका प्रदेशका सभापतिज्यूले फलानु मान्छेलाई लिएर आइदेऊ भनेर भन्दाखेरि मैले प्रस्ताव गर्दाखेरि एक कलमा उहाँले ओके गर्नुभयो। यसका लागि जिल्ला कार्य समिति सर्लाही र नेपाल मुस्लिम संघ मधेस प्रदेशका कार्य समितिको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्बन्ध मुस्लिम सङ्घसँगको सम्बन्ध प्रकाशमान सिंह र नेपाली काङ्ग्रेसको यसरी नै अटुट भएर रहोस् भन्दै म अन्त्यमा मलाई पनि दुई शब्द ठ्याक्कै पछाडि बसिरहनु भएको छ, यो एउटा हुन्छ नि त यो लिएर के लिएर त्यस्तै छ। त्यस कारणले मैले तपाईँहरूसँग धेरै कुराहरू राख्न बाँकी छ साथी हो। म आउँछु सर्लाही, सर्लाहीमा आएर मैले तपाईँहरूको हक र अधिकारको विषयमा बोल्न पर्ने कुरामा म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो भन्ने मलाई फिल हुँदैन। म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल मुस्लिम सङ्घको सदस्य हो भन्ने मलाई फिल हुन्छ। त्यस कारणले म तपाईँहरूसँग यो कुराहरू राख्न चाहन्छु भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अस्सलाम वालेकुम।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण सार्वजनिक भनाइको लागि नेपाल मुस्लिम संघका संस्थापक अध्यक्ष तथा नेपाली काँग्रेसका केन्द्रीय सदस्यज्यूलाई। अब भने हामी निर्धारित कार्यक्रमभन्दा धेरै ढिलो भइसकेका छौँ।